सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गतको सिक्दै कमाउँदै कार्यक्रम मार्फत इजरायल गएका नेपाली विद्यार्थी विपिन जोशीलाई प्यालेस्टाइनी लडाकु समूह हमासले बन्धक बनाएको 22 महिना भयो। तर यति लामो समय बितिसक्दा समेत विपिनको अवस्था अझै अज्ञात छ। 2080 सालको असोजमा इजरायलको अलिमोम किबुज क्षेत्रबाट हमासले नियन्त्रणमा लिएको सूचना प्राप्त भए यता विपिनको अवस्था कस्तो छ भन्ने कसैलाई थाहा छैन। इजरायली सुरक्षा अधिकारीहरूले विपिन अझै जीवित रहेको विश्वास व्यक्त गर्दै आएका छन्, तर अहिलेसम्म उनका बारेमा कुनै ठोस प्रमाण सार्वजनिक गरिएको छैन। हमासले 251 जनालाई बन्धक बनाएकोमा 50 मध्ये 20 जना मात्रै जीवित रहेको अनुमान गरिएको छ र विपिन ती मध्ये एक भएको इजरायली अधिकारीहरूको विश्वास छ। विपिनको परिवारले पनि उनको रिहाईका लागि निरन्तर प्रयास गरिरहेको छ। आमा पद्म र बहिनी पुष्पाले राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री र नेपालस्थित इजरायली राजदूतसँग पटक पटक भेटघाट गरेका छन्, तर सबैबाट पहल गरिरहेका छौँ बाहेकको जवाफ पाउन सकेका छैनन्। विपिनको रिहाईको माग गर्दै सडकदेखि सदनसम्म कुरा उठ्यो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि हालका प्रधानमन्त्री केपी शर्मा ओलीसम्मले विपिनको रिहाईको लागि पहल गरिरहेको दावी गरेका छन्।
इजरायल र हमासको बिचमा जुन द्वन्द्व भयो त्यसबाट पचासौँ हजार मान्छे मरे। गाई भैँसीको जुजान बाछा पाडाको मिचान भने जस्तो। र दुई थरीको बिचमा सम्झौता भयो, युद्ध विराम भयो। भएपछि कैयौँ देशका चाहिँ गिरफ्तारीमा परेका, हमासको गिरफ्तारीमा परेका धेरै देशका मान्छेहरू रिहाई भए। तर कञ्चनपुरको विपिन जोशी अहिलेसम्म अत्तो पत्तो छैन। के हो हाम्रो सरकारले चाहिँ त्यो मान्छे कहाँ छ, जिउँदो मर्दो केही चाहिँ यो संसदलाई चाहिँ जानकारी गराउनु पर्दैन। बाहिर बाहिर कुरा सुनिन्छ, उहाँ जीवितै हुनुहुन्छ, हमासले नछोडेको हो भनेर मात्रै सरकारको चाहिँ जिम्मेवारी पुरा हुन्न। सरकारले के प्रयत्न गरेको छ, कति कोसिस गरेको छ, कहाँसम्म चाहिँ अब सङ्घर्ष गरिराखेको छ, त्यो रिहाईको लागि यो संसदलाई चाहिँ जानकारी होस्।
विपिन जोशीको रिहाईका लागि नेपाल सरकारले इजरायल सरकार, मध्यस्थकर्ता कतार सरकार तथा दुवै पक्षको निकटस्थ छिमेकी राष्ट्र गणतन्त्र इजिप्ट सरकारसँग समेत अनुरोध गर्दै औपचारिक र अनौपचारिक बैठकमा समेत पहल भइरहेको जानकारी म गराउन चाहन्छु।
इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्तफा कमाल माडबुलीसँगको भेटमा द्विपक्षीय हित र चासोका विविध विषयहरूमा छलफल गरेको छु। साथै हमासले बन्दी बनाएका नेपाली नागरिक श्री विपिन जोशीको रिहाईका लागि हालसम्म इजिप्टले गरेको सहयोगका लागि धन्यवाद दिँदै निरन्तर पहलका लागि अनुरोध गरेको छु।
देशको कार्यकारी प्रमुखबाटै विपिनको रिहाईको लागि पहल भइरहेको आश्वासन बारम्बार पाएपछि विपिनको परिवारमा पनि उनी एक दिन फर्कने आशा दिलायो। तर अब छुट्ला भन्दा भन्दै आशामै 2 वर्ष बित्न लाग्दा पनि विपिन नछुटेपछि प्रतीक्षामा बसिरहेकी उनकी आमा पद्म जोशी छोरी पुष्पा जोशीलाई साथमा लिएर सोमबार इजरायल प्रस्थान गरेकी छन्। उनीहरूले विपिन अपहरणमा परेको तथा 10 नेपालीले ज्यान गुमाएको इजरायलको दक्षिण क्षेत्र अलिमोम किबुज भ्रमण गर्ने र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु लगायत उच्च अधिकारीसँग भेट गर्ने कार्यक्रम छ। उनीहरूलाई संयुक्त राष्ट्रसंघ र अमेरिकासम्म लैजाने इजरायल सरकारको तयारी छ, जहाँ उनीहरूले विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय समुदायसँग अपील गर्नेछन्। हमास समूहले इजरायलको दक्षिणी क्षेत्रस्थित अलिमोम किबुजबाट नियन्त्रणमा लिएको इजरायल सरकारले जानकारी गराएको थियो। त्यसयता विपिनको अवस्था अज्ञात छ। अध्ययनसँगै कमाई गर्ने कार्यक्रम अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालयमा 39 विद्यार्थी इजरायल गएका थिए। त्यहाँ पुगेको एक महिनामै हमास समूहले आक्रमण गरेको थियो। हमासको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको ज्यान गएको थियो। त्यसबेला विपिनले ग्रेनेड फालेर अरू धेरैको ज्यान बचाएका थिए। त्यसैले इजरायलको अलिमुम क्षेत्रका स्थानीय समुदायले उनलाई नायकको रूपमा स्मरण गर्दै प्रत्येक हप्ता उनको रिहाईका लागि प्रार्थना गरिरहेका छन्। उनका सहकर्मी र स्थानीय इजरायलीहरूले विपिनको साहसको प्रशंसा गर्दै उनलाई घर फर्काउने सङ्घर्षलाई समर्थन गरिरहेका छन्। यो घटना केवल एक परिवारको पीडादायी यात्रा मात्र होइन, पुरै नेपाली समुदायको साझा चिन्ता बनेको छ। अब विपिन जोशीको रिहाई केवल एउटा कूटनीतिक मुद्दा होइन, मानवीय जिम्मेवारी र राष्ट्रिय प्रतिष्ठाको विषय पनि बनेको छ। नेपाल सरकार, इजरायली पक्ष, अन्तर्राष्ट्रिय समुदाय र परिवार बीचको समन्वय र निरन्तर कूटनीतिक दबावबाट मात्र यो असहज यात्रा अन्त्य हुने आशा गरिएको छ। विपिनको साहस, आमाको आँसु र बहिनीको साथले एक दिन फेरि यो परिवारमा उनी जोडिनेछन् भन्ने विश्वास नेपाली मनमा अझै जीवितै छ।